हेलो नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज कक्षा कोठामा तपाईहरुलाई स्वागत छ र म उपस्थित भइसकेको छु। म सञ्जीव कुमार राम। आज क्लास भनेको एकदम इम्पोर्टेन्ट क्लास हो क्लास 11 को विद्यार्थी भाइ बहिनीहरूको लागि र आज क्लास तपाईहरु मिस नगर्नुहोला, किनभने आजको क्लास एनइबीले इक्जाममा वा स्ट्यान्डर्ड बोर्डमा कुन च्याप्टरबाट कति मार्कको प्रब्लमहरू सोध्छन् त, न्युमेरिकल्स प्रब्लम, राइट? आज त्यो विषयको हामीले के गर्नेछौँ, कुराकानी गर्नेछौँ। सबभन्दा पहिला हाम्रो छन् नम्बर वानमा छन् हाम्रो एकाउन्टिङ इक्वेसन। एकाउन्टिङ इक्वेसनबाट सोध्छन् 2 मार्क्सको प्रब्लम र यसमा हामीलाई पढ्नुपर्छन् assets equal to capital plus liabilities, right? एसेट्सको balance equal to capital plus लायबिलिटिजको balance के हुनु पर्यो, दुवै ब्यालेन्स इक्वल हुनु पर्यो। अब नम्बर सेकेन्डमा हाम्रो छन् जनरल एन्ड लेजर। यसमा सोध्छन् 4 मार्क्सको क्वेसन, राइट? यसबाट हामीलाई प्राप्त हुन्छ कति मार्क्स, 4 मार्क्स। यो भनेको क्लास 11 को विद्यार्थी भाइ बहिनीको लागि एकदम इम्पोर्टेन्ट च्याप्टर हो, राइट? र अब नम्बर थर्डमा हाम्रो छन् सब्सिडी बुक्स। सब्सिडी बुक एकदम सिम्पल च्याप्टर हो, यसबाट हामी प्राप्त गर्छौँ 2 मार्क्स, राइट? यसमा हामीलाई पढ्नुपर्छन् purchase book, sales book, sales return book and purchase return book, यसमा हामीलाई पढ्नुपर्छन्। अब नम्बर फोरमा हाम्रो छन् cash and banking transaction. Cash and banking ट्रान्ज्याक्सनबाट प्राप्त हामी गर्छौँ 6 मार्क्स र यसलाई हामी चिन्छौँ double column cash book and triple column cash book भनेर, राइट? अब नम्बर फाइभमा हाम्रो छन् ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट्स। यसबाट प्राप्त गर्छौँ हामी 6 मार्क्स र यसमा हामीहरू ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा हामीहरू क्यास बुक एन्ड पासबुकको सहायताले के गर्छौँ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट्स सोल्भ गर्छौँ, राइट? अब नम्बर सिक्समा हाम्रो छन् trial balance and accounting errors. यसलाई हामीहरू चिन्छौँ इन्ट्रिज फर रिक्टिफिकेसन भनेर। के भयो, यसबाट हामी प्राप्त गर्छौँ 4 मार्क्स। यसलाई हामीले के भनेर चिन्छौँ, इन्ट्रिज फर रिक्टिफिकेसन भनेर। र यसमा हामीहरूलाई जनरल इन्ट्री हुन्छन् र जनरल इन्ट्री त्योमा पनि के हुन्छन्, रङ दिएको हुन्छन्। त्यसले त्यो जनरल इन्ट्रीलाई हामीहरूलाई के गर्नुपर्छन्, करेक्ट गर्नुपर्छ, सच्याउनु पर्छन् र करेक्ट गरेर हामीलाई के गर्नुपर्छन्, रिक्टिफिकेसन इन्ट्रिज हामीलाई बनाउनु पर्यो, राइट? अब छन् हाम्रो 7 नम्बरमा। 7 नम्बर हाम्रो छन् final accounts, right? Final accounts हामी प्राप्त गर्छौँ 15 मार्क्स कभर गर्छौँ, राइट? र सबभन्दा पहिला यसमा हामीले पढ्नुपर्छ trading account, profit and loss account and finally balance sheet class 11 मा, राइट? अब नम्बर 8 मा हाम्रो छन् जनरल प्रोपर र यसबाट प्राप्त हामी गर्छौँ 3 मार्क्स र यसलाई हामीहरू चिन्छौँ एडजस्टेड ट्रायल ब्यालेन्स भनेर, राइट? अब नम्बर 9 मा हाम्रो छन् डिप्रिसिएसन। डिप्रिसिएसनबाट हामी प्राप्त गर्छौँ 8 मार्क्स र यसमा हामीलाई क्लास 11 मा 2 एउटा मेथड्स पढ्नुपर्छन्। एउटा छ simple or straight line methods, एउटा छन् reducing balance methods or diminishing balance methods, यसमा हामीलाई पढ्नुपर्छ, राइट? अब नम्बर 10 मा हाम्रो छन् reserve and provision. Reserve and प्रोभिजनबाट हामी प्राप्त गर्छौँ 2 मार्क्स र यसमा रिक्वायर्डमा भनिदिएको हुन्छन् प्रोभिजन फर ब्याड डेप्ट बनाउनुको लागि, राइट? अब नम्बर 11 मा छन् accounting for non profit organisation. यसमा हामीलाई दिएको हुन्छन् क्वेसनमा रिसिप्ट एन्ड पेमेन्ट्स एकाउन्ट दिएको हुन्छन्, ब्यालेन्स सिट दिएको हुन्छन् र एडिसनल इन्फर्मेसन दिएको हुन्छन्। यसमा हाम्रो रिक्वायर्डमा भनेको हुन्छन् कि तपाईँहरू के गर्नुहोस्, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाउनुहोस् अनि के गर्नुहोस् तपाईँहरू ब्यालेन्स सिट बनाउनुहोस्, राइट? अनि यसबाट हामी प्राप्त गर्छौँ कति, 10 मार्क्स। अब हामी जाउँ 12 नम्बरमा। 12 नम्बरमा हाम्रो छन् accounting for incomplete records, right? यसबाट हामी प्राप्त गर्छौँ 4 मार्क्स र यसमा हामीलाई बनाउनु पर्छन् closing statements of affairs and statements profit and loss, right? यसमा हामीलाई र क्लोजिङ स्टेटमेन्ट्स अफ एफेयर्सको लागि 2 मार्क्स र स्टेटमेन्ट्स प्रोफिट एन्ड लसको लागि 2 मार्क्स, राइट? टोटल हाम्रो कति भयो, 4 मार्क्स। अब हामी कुराकानी गर्छौँ गभर्मेन्ट एकाउन्ट्सको। गभर्मेन्ट एकाउन्ट्सबाट हामीलाई चारवटा पढ्नुपर्छन्। एउटा छन् सबभन्दा पहिला त्यसमा हामीलाई पढ्नुपर्छन् नम्बर 13 मा त्यो गइहाल्छन् जनरल गभर्मेन्ट एकाउन्टको त्यसमा छन् जनरल भोचर, यसबाट हामी प्राप्त गर्छौँ 5 मार्क्स। यो जनरल इन्ट्री जस्तै हो, राइट। अब नम्बर 14मा आउँछन् bank cash book, right. Bank cash बुकबाट हामी प्राप्त गर्छौँ 5 मार्क्स, राइट। अब नम्बर 15मा आउँछन् बजेट सिट। र बजेट सिट एनइबीले त्यति प्राय गरेर बढी सोध्दैन हाम्रो इक्जाममा, कुनै कुनै सालमा मात्रै यो सोधिएको भेटिएका छन्, राइट। तर सोध्छ भने यसबाट सोध्छन् कति मार्क्सको? 5 मार्क्सको। अब नम्बर 16मा हाम्रो छन् स्टेटमेन्ट्स अफ एक्सपेन्डिचर, यसबाट हामीले सोध्छन् 6 मार्कको लागि, राइट। ल विद्यार्थी भाइहरू, आजको हाम्रो न्युमेरिकल प्रब्लम यति थियो। तपाईँहरू यतिकै च्याप्टरलाई के गर्नुहोस्, राम्रोसँग कभर गर्नुहोस्। हस् त बाई।